बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने प्रधानमन्त्री प्रचण्डको दावी, आरोही कल्याणकारी कोष स्थापना गर्ने प्रचण्डको घोषणा। ठगहरू प्रवेश गरेका केही ठूला सहकारी सङ्कटग्रस्त भएका हुन्। नियममा बस्ने सहकारीमा समस्या नभएको एमाले अध्यक्ष ओलीको भनाई। सर्वोच्चको परमादेश अनुसार गण्डकीको मुख्यमन्त्रीमा सुरेन्द्रराज नियुक्त, काङ्ग्रेसका दुईजना मन्त्री। ट्राफिक कारवाहीमा परेकालाई प्रहरीले स्वयंसेवक बनाएर सडकमा खटायो। तराई मधेसमा उखरमाउलो गर्मी, ठाउँ ठाउँका विद्यालय बन्द, तातो हावाका कारण जनजीवन कष्टकर। 12बाट 13 लाख भन्दा बढी नक्कली नेपाली नोटसहित 4 जना पक्राउ। असार 1 गतेदेखि पशुपतिनाथका चारै ढोका बिहान 4 बजे नै खोलिने। पूर्णबहादुरको सारङ्गीमा अन्जना बराइली अनुबन्धित, कस्तो बन्यो लाइनअप, पुरै जानकारी। भारतमा गर्मीले 6 जनाको ज्यान गयो। दिल्लीमा अहिलेसम्मको उच्च तापक्रम मापन, गर्मीले जनजीवन अस्तव्यस्त। पाकिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु। विश्व कीर्तिमान कायम गर्न काला पत्थरमा रेस्लिङ प्रतियोगिता हुने। सन्दीपलाई अमेरिकाले भिसा दिनुपर्ने माग गर्दै युवाहरूले गरे प्रदर्शन लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएपछि देशको आर्थिक अवस्था सुधार हुने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने बताएका छन्। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको दावी गरे। गणतन्त्र स्थापनापछि थुप्रै उपलब्धि हासिल गरेका छौँ। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायत सार्वजनिक क्षेत्रमा गुणात्मक परिवर्तन भएको छ। उनले भने सदनमा प्रस्तुत बजेटले नेपाल अब आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गरेको घोषणा गरेको छ। उनले नीति, कार्यक्रम र बजेट मार्फत जनताको जीवन स्तरमा सुधार ल्याउने र परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याउनु पर्ने किसिमले सङ्घीय सरकारले रणनीतिक महत्त्वका कार्यक्रम अघि सारेको जानकारी समेत दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठगहरू प्रवेश गरेका केही ठूला सहकारी सङ्कटग्रस्त भएको बताएका छन्। राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै नियममा बस्ने सहकारीमा कुनै समस्या नभएको बताए। उनले भने अहिले सहकारीमा गैर सहकारीवालाहरू सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू प्रवेश गरेको हुनाले केही सहकारी ठूला सहकारी बदनाम भएको छ, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्, तर साँच्चीकै सहकारीहरू सङ्कटग्रस्त छैनन् र सबै सहकारी पनि सङ्कटग्रस्त छैनन्। उनले भने आफ्नो नियम पालना गरेर अगाडि बढ्नुपर्छ, कुनै समस्या नहुने उनको भनाइ थियो। गण्डकीको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे नियुक्त भएका हुन्। प्रदेश प्रमुख दिलराज भट्टले पाण्डेलाई नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। सर्वोच्चले सोमबार 48 घण्टाभित्र धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक ठहर गर्दै उपधारा 3 बमोजिम पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको हो। उपधारा 3 मा सबैभन्दा ठूलो दलको नेता मुख्यमन्त्री नियुक्त हुने व्यवस्था छ। सुरेन्द्रराज पाण्डे दोस्रो पटक गण्डकीको मुख्यमन्त्री बनेका हुन्। गत वर्ष वैशाख 14 गते पाण्डे नेपाली काङ्ग्रेस 27 नेकपा माओवादी केन्द्रका 7 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। तत्कालीन सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका पाण्डेले गत चैत्र 21 गते राजीनामा दिएका थिए। 60 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 27 जना सांसद रहेका छन्।
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
धन्यवाद। अब म मान्य प्रदेश प्रमुखज्यूलाई आफ्नो बारेमा संक्षिप्त परिचय दिनुहुन मान्य मुख्यमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु।
ट्राफिक नियम उल्लङ्घन गर्दा कारबाहीमा परेकालाई प्रहरीले स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारबाहीमा परेकाहरूलाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको एसएसपी जीवन श्रेष्ठले बताएका छन्। गृह मन्त्रालयबाट प्राप्त निर्देशनअनुसार कार्यान्वयनमा गइसकेको उनले बताएका छन्। बिहान 9 बजेदेखि 5 बजेसम्म उनीहरूले सडकमा ट्राफिक व्यवस्थापन गर्नेछन्। श्रेष्ठले भने सिंहदरबार गेट, माइतीघर, भद्रकाली, पुतली सडक, पद्मोदय मोड, सातदोबाटो चोक लगायतमा उनीहरू खटिएका थिए। बुधबार मात्र 604 जनाले उपत्यकामा विभिन्न चोकमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार फेसबुकमा स्ट्याटस लेखेर महिनावारीको समय 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नु नपर्ने घोषणा गरेका थिए। त्यसको साटो मापास लगायतका कारवाहीमा परेकालाई ट्राफिक स्वयंसेवकको रूपमा खटाइने उनले बताएका थिए। गृहमन्त्रीको निर्देशन कार्यान्वयनमा आएको तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। बारा प्रहरीले ठूलो परिमाणमा नक्कली नेपाली नोट बनाउने गिरोहका 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने एक भारतीय सहित 4 जना छन्। बाराको सिमरौनगढ नगरपालिका 9 कर्चुवा सानो बसरबियाबाट प्रहरीले विशेष सूचनाको आधारमा सोमबार पक्राउ गरेको उनीहरूलाई सार्वजनिक गरेको हो। बाराका प्रहरी प्रवक्ता डिएसपी दधिराम नेउपानेले जानकारी दिएका छन्। डिएसपी नेउपानेका अनुसार पक्राउ पर्नेमा बाराको कोलबही नगरपालिका 6 का 25 वर्षीय राजन चौधरी, वडा नम्बर 5 का 19 वर्षीय आकाश चौधरी, रौतहटको राजपुर नगरपालिका 1 का 19 वर्षीय मोहन कुमार शाह र भारत बिहार राज्य महोत्तरी थाना झैजार पञ्चायत कबैया ग्राम खरसलका 7 का 40 वर्षीय मोहम्मद आलाम रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 13,16,000 नक्कली नेपाली नोट बरामद गरेको छ भने ना 34 प 3512 र BR 06 AW 2728 नम्बरको मोटरसाइकल एकवटा साइकल समेत बरामद गरेको छ। उखरमाउलो गर्मीले देशभरिसँगै विशेष गरी तराई मधेसको जनजीवन प्रभावित बनेको छ। बजार र ग्रामीण क्षेत्रमा समेत मानिसको चहलपहल घटिरहेको छ। केही दिन यता मधेसका जिल्लामा दिउँसो तापक्रम 41-42 डिग्री सेल्सियस पुगिसकेको छ। तापमान बढेसँगै तातो हावा लु पनि चलेको छ। दिउँसो 10-11 बजेपछि घरबाट बाहिर निस्कने मुस्किल छ। पंखामा पनि तातो हावाका कारण दैनिक जीवन कष्टकर बनेको छ। जनकपुर धाम बजार क्षेत्रका सडकहरू सुनसान छन्। घामबाट बच्न टाउकोमा गम्छा र लुगा राखेर साइकलमा यात्रा गर्न बाध्य देखिन्छन् मानिसहरू। सडकपेटीमा चप्पल जुत्ता मर्मत गर्ने, सातु सर्बत बेच्ने ठेलाहरू पनि छारी खोजिरहेको विभिन्न दृश्यहरू देखिएका थिए। पशुपतिनाथका चारवटै ढोका आउँदो असार 1 गतेदेखि बिहान 4 बजे नै खोलिने भएको छ। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले विकासको कोषका प्रवक्ता बिहानको समयमा पशुपतिनाथका चारवटै ढोका दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। उनले भने यसअघि पशुपतिनाथ मन्दिरमा भट्टहरू प्रवेश गरेपछि बिहान 8:30 बजेपछि मात्रै बाँकी 3वटा ढोका खोलिँदै गरिएकोमा भक्तजनले चारवटै ढोका दर्शन गर्न पाउन भन्ने उद्देश्यले आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका बिहान 4 बजे खोलिनेछ। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बालुवा चतुर्थीको दिन मात्रै पशुपतिनाथ मन्दिरको चारवटा ढोका बिहान 4 बजेदेखि खोल्ने गरिएको थियो। अभिनेत्री अञ्जना बराइली यति बेला एकपछि अर्को सफलताको यात्रा सैर गरिरहेका छिन्। डेब्यू फिल्म महापुरुषबाट उनले पछाडि फर्केर हेर्नु परेको छैन। चित्रा नचले पनि पुजार सार्कीले उनलाई पुनः सफलताको स्वाद चखाएको छ। दिनेश राउत निर्देशित फिल्ममा अञ्जनाको अभिनयको प्रशंसा चलिरहेको छ, जहाँ उनले दलित समुदायकी युवतीको भूमिका निर्वाह गरेकी छिन्। अञ्जना अर्को नयाँ फिल्मसँग जोडिएकी छिन्, जसले उनको करियरमा अर्को इट्टा थप्न सक्छ। वितरण कम्पनी सेभेन सिजनका लागि प्याट्रिक सुवेदी र विनोद पौडेलले निर्माण गर्न लागेको फिल्म पूर्णबहादुरको सारङ्गीमा अञ्जना अनुबन्धित भएकी हुन्। यसअघि यो फिल्ममा भोलराज सापकोटा, प्रकाश सपुत, विनोद देउपाने, मुकुन्द भूषाल फाइनल भइसकेका छन्। शीर्ष भूमिकामा विजय बराल तय भए पनि उनको कास्टिङबारे औपचारिक घोषणा भइसकेको छैन। अभिनेत्री बराइलीको कास्टिङ भएको जनाइए पनि उनको भूमिकाबारे खुलाइएको छैन। सजल पौडेलले निर्देशन रहेको so film social drama film बाबु छोराको सम्बन्ध र त्यसको आयामलाई प्रस्तुत गर्ने बताइएको छ। रमेश चौलागाई र हरि श्रेष्ठ फिल्मका कार्यकारी निर्माता हुन्। महेश तिवारीको पटकथा तथा संवाद रहन फिल्ममा प्रशान्त शिवाकोटीको सङ्गीत रहनेछ। शिवाकोटी भोइस अफ नेपालको पछिल्लो सिजन प्रतिस्पर्धी हुन्। फिल्ममा यो उनको डेब्यू सङ्गीत हुनेछ। जेठ 21 गतेदेखि छायाङ्कन हुने फिल्मको प्रदर्शन 2082 सालमा हुने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम राज्य राजस्थान र तथा उच्च तापक्रम कारण 6 जनाको ज्यान गएको छ। झन्डै 4000 जना बिरामी भएका छन्। तापक्रम 49 डिग्री सेल्सियस पुगेपछि हिट स्ट्रोक भएर ज्यान गुमाउने र अस्पतालमा आउने बिरामीको संख्या बढेको बीबीसीले जनाएको छ। भारतको दिल्ली, राजस्थान, पन्जाब, हरियाणा, उत्तर प्रदेश लगायतका ठाउँको तापक्रम झन्डै 50 डिग्री सेल्सियससम्म पुगिसकेको छ। त्यस क्षेत्रमा उच्च गर्मीका कारण मानिसको स्वास्थ्य र जीविकोपार्जनमा गम्भीर असर परेको छ। भारतीय मौसम विभागले देशले अप्रिलदेखि जुनसम्म चरम गर्मीको सामना गर्न र मध्य तथा पूर्वी तथा पश्चिम प्रायद्वीप सबै क्षेत्रभन्दा बढी प्रभावित हुने अनुमान गरेको छ। स्थानीय सरकारले गर्मी मौसममा सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह समेत गरेको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको बासुक जिल्लामा भएको बस दुर्घटनामा 28 जनाको ज्यान गएको छ। विषयमा क्षेत्रमा 50 जनाभन्दा बढी यात्रा बोकेको बस सडकदेखि केही फिट तल खोल्सामा खसेको थियो। दुर्घटनामा बस सवार महिला तथा बालबालिकासहित 28 जनाको मृत्यु भएको छ। बस दुर्घटनामा 20 जनाभन्दा बढी घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरी तथा उद्धार टोली घटनास्थलमा पुगेर मृतक र घाइतेहरूलाई नजिकैको अस्पतालमा लगेका थिए। अब खेल समाचार। विश्वकै अग्लो स्थानमा रेस्लिङ खेलेर कीर्तिमानी कायम गर्न मे 29 अर्थात् एभरेस्ट डेको अवसरमा कालापत्थरमा रेस्लिङको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। नेपाल महिला रेस्लिङ फाउन्डेसनको आयोजनामा मंगलबार 5644 मिटरको उचाइमा रहेको कालापत्थरमा रेस्लिङको मैत्रीपूर्ण खेल सम्पन्न भएको हो। सोलुखुम्बुको खुम्बु गाउँपालिका स्थित कालापत्थरमा पहिलोपटक अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता सम्पन्न गरिएको हो। नेपालको पहिलो महिला रेस्लर भगवती खड्का युनिका र अमेरिकी रेस्लर डानियल मोरिसिन डानीको बीच सम्पन्न मैत्रीपूर्ण प्रतिस्पर्धामा नेपालकी भगवती र खड्का विजयी भएकी हुन्। रेस्लिङ खेल मार्फत विश्व कीर्तिमान बनाउने सपना देख्दै आएकी खड्काले विश्वमा हालसम्म यति उचाइमा रेस्लिङ खेल नखेलिएको यो विश्व रेकर्ड हुने दावी समेत गरेकी छन्। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिनुपर्ने माग राख्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। अमेरिकामा हुने T20 विश्वकप क्रिकेटमा सहभागी हुन सन्दीपलाई भिसा दिनुपर्ने भन्दै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई दबाब दिनका लागि युवाहरूले प्रदर्शन गरेका हुन्। भिसाका लागि दबाब सिर्जना गर्न समर्थकहरूले महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा जाने तयारी गरेका थिए। अदालतले निर्दोष साबित गरिसकेका खेलाडीलाई विश्वकप खेल्नबाट रोकिएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेर नाराबाजी गरेका थिए।
पर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसाउन।
क्रिकेट भन्ने के हो भनेर हामीले बुझेका छौँ क्या। हामी टियुमा जाँदाखेरि सन्दीपको बलिङ होइन, हामीले गर्व गरेका छौँ, त्यो हारेर होस् त्यो चाहे जित्यो होस्। हिजोको दिनसम्म हामी क्रिकेट बुझेका थिएनौँ। हामी इन्डियाको क्रिकेट पनि हेर्दैनथ्यौँ, हामी अस्ट्रेलियाको क्रिकेट पनि हेर्दैथ्यौँ। तर जुन दिनदेखि सन्दीपले जुन एउटा क्रिकेटमा एउटा छाल ल्याए, त्यहाँदेखि ए क्रिकेट त साँच्चीकै महत्त्व रहेछ, यसले त हाम्रो देशप्रति त राम्रो प्रगति हुँदो रहेछ भन्ने कुरा जब हामीले बुझ्यौँ, त्यहाँदेखि मात्रै हामी टियु ग्राउन्डमा गएर क्रिकेट हेरेका छौँ।
हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।